5-6वटा यो चाहिँ हामीले कम्प्लिट भएको छ। अब हामी जान्छौँ रेट एनालिसिसमा। रेट एनालिसिस भन्ने अर्को च्याप्टरमा आज हामी यो च्याप्टर पढ्छौँ। एनालिसिस अफ रेट भन्नाले चाहिँ जस्तै हामीले डिटेल एस्टिमेट तयार गर्दाखेरि ब्रिकको क्वान्टिटी निकाल्यौँ, पिसिसीको क्वान्टिटी निकाल्यौँ, विभिन्न क्वान्टिटीहरू अर्थवर्क इन एक्सकाभेसनको क्वान्टिटी निकाल्यौँ। ती क्वान्टिटीहरूको रेट चाहिँ हामीले एज्युम गरेको थियौँ एब्स्ट्राक्ट अफ कस्ट निकाल्नको लागि। जस्तै ब्रिकको रेट चाहिँ 12,000 13,000 त्यस्तो एज्युम गरेका थियौँ। त्यो कसरी आयो त, हामीले त्यो रेट कसरी निकाल्ने भन्ने कुराको एनालिसिस एउटा क्यालकुलेसन गर्ने जुन तरिका छ त्यसलाई चाहिँ एनालिसिस अफ रेट भनिन्छ। विभिन्न आइटमहरूको, आइटम भन्नाले जस्तै ब्रिकवर्क भन्ने एउटा आइटम भयो, पिसिसी भन्ने एउटा आइटम भयो, अर्थवर्क इन एक्सकाभेसन भन्ने एउटा आइटम भयो, त्यस्ता विभिन्न आइटमहरूको पर युनिट रेट, त्यसको युनिट के छ, युनिट हामीले अब जस्तै ब्रिकको युनिट मिटर क्युब भयो, अर्थवर्क इन एक्सकाभेसनको युनिट मिटर क्युब भयो, प्लास्टरको युनिट मिटर स्क्वायर भयो, हो ती आइटमहरूको पर युनिट रेट कति हुन्छ त्यो निकाल्ने तरिकालाई चाहिँ रेट एनालिसिस भनिन्छ। त्यसमा के के इन्भल्भ हुन्छ त त्यो रेट एनालिसिसमा भनेदेखि मेटेरियलको कस्ट, जस्तै पर मिटर क्युब ब्रिक वर्क भन्यो भनेदेखि त्यो 1 मिटर क्युब ब्रिक वर्कमा ब्रिक हुन्छ, सिमेन्ट हुन्छ, स्यान्ड हुन्छ, प्लस त्यसमा युज हुने कति लेबर लाग्छ त्यो लेबरको कुरा आउँछ। त्यसमा विभिन्न कुराहरू जे खर्च हुन्छ नि, अन्य पिटी एक्सपेन्सेसहरू, अन्य सामान्य केही खर्चहरू छ भनेदेखि ती खर्चहरू सबै जोडेर पर मिटर क्युबमा अथवा पर युनिटको लागि चाहिँ कति कस्ट लाग्छ भनेर जुन हिसाब गरिन्छ त्यसलाई चाहिँ एनालिसिस अफ रेट अथवा रेट एनालिसिस भनिन्छ। The determination of rate per unit item of work from the quantities of materials, cost of labor and other miscellaneous PT expenses required for its completion is known as analysis of rate. के भने मैले determination of rate per unit item of work from the quantity of materials, quantity of material per unit item of work को लागि के के quantity of material हुन्छ त, त्यो quantity of materialsहरू, लेबरको कस्ट र अन्य पिटी एक्सपेन्सेसहरू सबैको क्यालकुलेसन गरेर जुन युनिट रेट पत्ता लगाइन्छ त्यसलाई एनालिसिस अफ रेट भनिन्छ। For this purpose number of labours required is known from standard norms prepared by government. अब यसको लागि लेबर कति लाग्छ भन्ने कुरा चाहिँ त्यत्तिकै हचुवा भन्न सकिँदैन, भन्न पनि भएन। त्यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि गभर्मेन्टले तयार गरेको एउटा स्ट्यान्डर्ड नर्म्स हुन्छ, त्यो नर्म्स अनुसार चाहिँ 1 मिटर क्युब ब्रिक वर्क तयार गर्नको लागि यतिजना लाग्छ मान्छे भनेर तयार गरिदिएको हुन्छ। म यो दिन्छु, प्रोभाइड गरिदिन्छु। 1 मिटर क्युब ब्रिक वर्क तयार गर्नको लागि कति लेबर चाहिन्छ भन्ने कुरा एउटा स्पेसिफाइड हुन्छ, त्यो हुन्छ। अनि त्यसपछि रेट चाहिँ के हुन्छ त भनेदेखि ठाउँ अनुसार फरक हुने भएकोले त्यो ठाउँ अनुसार डिस्ट्रिक्ट रेट कमिटी हुन्छ, डिस्ट्रिक्ट रेट फिक्सिङ कमिटी हुन्छ। हरेक जिल्लाको त्यो रेट चाहिँ जिल्लाको एउटा दर रेट फिक्स गर्ने एउटा गभर्मेन्टको बडी हुन्छ, त्यो बडीले चाहिँ हरेक वर्ष रेट फिक्स गर्छ। त्यो रेटको आधारमा र गभर्मेन्टले प्रोभाइड गरेको नर्म्सको आधारमा हामीले चाहिँ रेट एनालिसिस गर्छौँ। अब हामीले के बुझ्यौँ त यो इन्ट्रोडक्सनबाट भने रेट एनालिसिस भनेको के हो, रेट एनालिसिस कसरी तयार गरिन्छ भन्ने एउटा सामान्य ब्याकग्राउन्ड थाहा पाइयो। अब एउटा इक्जाम्पलबाट हामी सुरु गरौँ। Analyze the rate for providing and laying of 12.5 mm thick cement sand plaster work in 1:4 ratio भनेर भन्यो। 1:4 रेसियोमा सिमेन्ट स्यान्डको प्लास्टर गर्नु पर्यो 12.5 मिलिमिटर थिकनेसको। यसको लागि के गर्नुपर्छ, analyze the rate. Analyze the rate भन्नाले त्यो सबै सामग्रीहरू सहित कम्प्लिट गर्नको लागि कति पैसा लाग्ला पर युनिटको लागि। पर युनिट भन्नाले प्लास्टरको युनिट के हुने भयो त, मिटर स्क्वायर। यो हामीले सुरुमै भनेका छौँ, प्लास्टरको युनिट चाहिँ मिटर स्क्वायर भयो। त्यस कारणले 1 मिटर स्क्वायर प्लास्टर कम्प्लिट गर्नको लागि कति पैसा लाग्छ, इन्क्लुडिङ मेटेरियल, लेबर सबै कुराहरू आउँछ यसमा। त्यो चाहिँ हामी गर्छौँ अहिले। यसको लागि के भयो त, 100 स्क्वायर मिटर लियौँ, यो नर्म्स अनुसार नै हो। यसमा चाहिने कुरा के हो त, एउटा फर्मेट हुन्छ, एउटा स्ट्यान्डर्ड फर्मेट यस्तो तयार गर्ने, एउटा स्ट्यान्डर्ड टेबल बनाउने। यो टेबलमा के हुन्छ, पर्टिकुलर्स अफ आइटम, यस्तो किसिमको टेबल चाहिँ तयार गर्ने पहिला। यो तयार गरिसकेपछि अनि त्यसमा इन्भल्भ हुने कुराहरू के के हुन्छ त, त्यो प्लास्टरमा इन्भल्भ हुने कुरा के हुन्छ, एउटा मेन इन्भल्भ हुने कुरा त म्यान पावर भइहाल्यो, अर्को के भयो त मेटेरियल भयो। मेन आउने भनेको प्रायः जुनसुकैमा मेटेरियल र लेबर। अब यसमा म्यान पावर पनि दुई प्रकारका हुन्छन्, एउटा स्किल म्यान पावर, एउटा अनस्किल्ड म्यान पावर। एउटा चाहिँ दक्ष कर्मी, अर्को चाहिँ ज्यामी कामदार हो। अब यो हामीले यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि नर्म्स फलो गर्नु पर्यो। नर्म्स हेर्ने, नर्म्स यस्तो प्रकारको हुन्छ।
दर विश्लेषण भनेर चाहिँ एउटा गभर्मेन्टले तयार गरेको एउटा नर्म्स हुन्छ। अब यसमा हामीलाई के चाहिएको छ? प्लास्टर चाहिएको छ। यसको मेन हेडिङ सर र हेर्दै जाने, यहीँ दिन्छ, बोल्ड लेटरमा दिन्छ, प्लास्टर कहाँ आउँछ हेर्ने, प्लास्टर कहाँ आउँछ हेर्दै जाने। गाह्रो लगाउने काम भयो, यहाँ पनि छैन, यहाँ पनि छैन, यो बोल्डमा यतातिर कतै देखिहालिन्छ प्लास्टरको काम छ भने, यहाँ पनि छैन, खोज्ने नै हो। यसमा सिमेन्ट कङ्क्रिटको काम, सिमेन्ट कङ्क्रिटको काम होइन, यो प्लास्टरको काम हो। फेरि अझ तल जाने, खोज्दै जाने, खोज्दै जाने, यहाँ के आयो? फर्माको काम भयो, यो पनि होइन, अझ तल जाने, अझ छानाको काम आयो, अझै तल जाने, तल जाने, हामीलाई प्लास्टर चाहिएको छ। प्लास्टर बोल्ड लेटरमा सर्लक्क देखिन्छ प्लास्टरको काम भनेर, यहाँ पनि आएको छैन। फ्लोरिङको काम भयो, यो प्लास्टर होइन। त्यसपछि अझै तल जाने, अझै तल जाने, प्लास्टर र टिपकारीको काम भनेर आयो। प्लास्टरमा हामीलाई के चाहिएको छ त? हामीलाई 12.5 mm थिकनेसको ठिक छ, 12.5 mm को बाक्लो सिमेन्ट बालुवा प्लास्टरको काम भनेर तोकिया छ। हामीलाई रेसियो कति छ त? 1:4 छ, ठ्याक्कै जाने 1:4 मा जाने, 1:4 100 स्क्वायर मिटरको लागि गरेर पछाडि 1 स्क्वायर मिटरको रेट निकाल्ने हो। किनभने 1 स्क्वायर मिटर गर्दाखेरि हरेक कुराहरू एकदम थोरै थोरै लाग्छ, त्यस कारणले 100 वर्ग मिटरमा लिइन्छ, नर्म्समा त्यही अनुसार लिएको छ, पछाडि पर युनिटमा चाहिँ निकाल्न सकिन्छ। 100 वर्ग मिटरको लागि सिपालु स्किल्ड म्यान पावर कति चाहियो त? 12 जना चाहियो, यसले दिएअनुसार 12 जना चाहियो। अनस्किल्ड कति चाहियो? 16 चाहियो। फेरि अब हामी के गर्ने त? अब हामी के गर्ने त भन्दाखेरि यसमा जाने, यसमा जाने र स्किल्ड 12 जना, अनस्किल्ड 16 जना। कहाँबाट आयो त? नर्म्सबाट आयो। अकर्डिङ टु नर्म्स यो चाहिँ प्लास्टर 1:4 गर्नको लागि सिमेन्ट स्यान्ड प्लास्टर 12 mm 12.5 mm थिकनेसको प्लास्टर गर्नको लागि 12 जना स्किल्ड म्यान पावर, 16 जना अनस्किल्ड म्यान पावर चाहिन्छ भन्ने कुरो थाहा भयो। युनिट भनेको एमडी, एमडी भनेको म्यान डे। एक दिनमा 12 जना स्किल्ड म्यान पावर र 16 जना अनस्किल्ड म्यान पावर भयो भनेदेखि 100 स्क्वायर मिटरको प्लास्टर सकिन्छ भन्ने कुरा हो। यो एमडी भनेको म्यान डे। अब रेट चाहिँ हरेक जिल्लाको रेट फरक फरक हुन्छ। हरेक आर्थिक वर्षमा एउटा जिल्लाको दर रेट निर्धारण कमिटीले चाहिँ एउटा सरकारी निकायले चाहिँ यो दर रेट निर्धारण गरेको हुन्छ। यो हामीले पाउन सक्छौँ, जिल्ला प्रशासन कार्यालय अथवा भवन निर्माण कार्यालयमा गएर सजिलैसँग उपलब्ध हुन सक्छ। यो रेट चाहिँ अहिले तत्कालको लागि एज्युम गरौँ, हिसाब गर्ने पर्पोजको लागि just for the sake of calculation 1000 लगभग यस्तै यस्तै नै पर्न जान्छ। एउटा स्किल्ड म्यान पावरको रेट भनेको 1200 1300 पर्ला, 1000 हामी मान्न सक्छौँ एउटा रिजनेबल रेटको लागि, 1000 मान्यौँ र अनस्किल्ड लेबरको लागि 800 मान्यौँ है। यो भएपछि के भयो त? यसको पैसा आयो, एमाउन्टमा के भयो त? 12 जनाको 1000को दरले 12,000 आयो, 16 जनाको 800को दरले 12,800 आयो। लेबरको काम सकियो, म्यान पावरको काम सकियो। अब मेटेरियल भयो, मेटेरियल के के छ त यसमा भन्दाखेरि यसमा चाहिने मेटेरियल भनेको के के छ त भनेदेखि सिमेन्ट, स्यान्ड, सिमेन्ट र स्यान्ड आयो। यसलाई फेरि नर्म्समा हेर्ने, सिमेन्ट र स्यान्ड हामीले निकाल्न पनि सक्छौँ, क्यालकुलेसन गरेर निकाल्न पनि हामीले हिजो अस्ति निकालेको तरिकाबाट निकाल्न पनि सकिन्छ। जाँचको हिसाबले चाहिँ यो निकाल्नु पर्ने हुन्छ। खास एक्चुअल हिसाबमा गर्दाखेरि चाहिँ एक्चुअल प्र्याक्टिसमा चाहिँ के हेरिन्छ त? नर्म्समै हेरिन्छ। यो पनि यो नर्म्समै दिएको हुन्छ। यो नर्म्समै के हुन्छ त? 1:4 को प्लास्टर गर्नको लागि, 1:4 को प्लास्टर गर्नको लागि कति लाग्छ त सिमेन्ट भन्दाखेरि हेरी आउँछ। सिमेन्ट 0.538 मेट्रिक टन लाग्छ, बालुवा लाग्छ 1.46 क्युबिक मिटर। सिमेन्ट र स्यान्डको क्वान्टिटी यति भयो, 0.538, स्यान्डको क्वान्टिटी 1.46। यो मेट्रिक टनमा, सिमेन्टलाई मेट्रिक टनमा राखिन्छ। हामीले अस्ति एस्टिमेट गर्दाखेरि ब्यागमा निकालेको थियौँ नि, त्यो ब्यागमा निकालेको कुरालाई मेट्रिक टनमा सजिलै लान सकिन्छ, किनभने एक ब्यागमा 50 केजी हुन्छ। जति ब्याग आएको छ त्यसलाई मेट्रिक टनमा राख्ने हो भनेदेखि सजिलै हामीले यति मेट्रिक टन भनेर लेख्न सकिहाल्छौँ। त्यस कारणले नर्म्समा चाहिँ मेट्रिक टनमा राखिएको हुन्छ। हाम्रो व्यावहारिक हिसाबले चाहिँ यति ब्याग लाग्छ भन्दाखेरि सजिलै बुझिन्छ र ब्यागको रूपमा पनि निकाल्न सकियो सिमेन्टको क्वान्टिटी कति लाग्छ भनेर एस्टिमेट गर्दाखेरि। अनि हाम्रो नर्म्समा चाहिँ मेट्रिक टनमा राखेको भएर त्यही ब्यागलाई चाहिँ मेट्रिक टनमा कन्भर्ट गरेर हामी राख्न सक्छौँ। 100 स्क्वायर मिटरको प्लास्टर गर्नको लागि 0.538 मेट्रिक टन सिमेन्ट लाग्दो रहेछ। अब यहाँ जाने, सिमेन्टको क्वान्टिटी 0.538 मेट्रिक टन, स्यान्डको क्वान्टिटी 1.46, यो पनि नर्म्सबाट निकालियो। हामीले आफैले क्यालकुलेसन गर्दाखेरि पनि एउटै आउन सक्छ, अलिकति फरक पर्छ, किनभनेदेखि त्यहाँ क्यालकुलेसन गर्दाखेरि कहिलेकाहीँ हामी 20% एड गर्छौँ ड्राई भोल्युम निकाल्दाखेरि, कहिलेकाहीँ गर्छौँ, त्यसले गर्दाखेरि थोरै अलिअलि फरक पर्न सक्ला। त्यो बेग्लै कुरा, यसले खासै त्यति फरक पार्दैन, आउनलाई उस्तै उस्तै आइहाल्छ। एक्ज्याक्टली एकदम सबै डिजिट नै एउटा डेसिमल पछाडि एउटा कति पनि फरक नपर्ने भन्ने हुँदैन।
किनभने त्यो ड्राई भोल्युम निकाल्दाखेरि अलिअलि फरक पर्न सक्छ, नत्र भने मोरलेस सेम उस्तै उस्तै नै आउँछ। यति आयो है। अब हाम्रो सिमेन्ट पनि आयो, स्यान्ड पनि आयो, निकाल्नुपर्ने आइटमहरू मेटेरियलको क्वान्टिटी सकियो। अब के गर्नु त, यसको रेट लगभग रेट राख्ने, एक ब्यागको लगभग त्यही 700-800 पर्छ, त्यो हिसाबले एक मेट्रिक टनको 13,200 एउटा रिजनेबल सुटेबल रेट चाहिँ यस्तो हुनसक्छ। स्यान्डको पनि त्यस्तै 1200-1300 पर मिटर क्युबको पर्छ, यो रेट राख्यौँ हामीले। अनि त्यसपछि के भयो त, कस्ट आयो, सबै जोड्यो। बाँकी के रह्यो त भन्दाखेरि अब सबै जोडिसकेपछि यति जति मेटेरियल र लेबरको पैसा लागेको छ, हामीले काम दिँदाखेरि, कसैलाई काम दिँदाखेरि, काम गर्न दिँदाखेरि उसले त्यत्तिकै सित्तैमा आएर त काम त गर्दैन, उसले पनि आफ्नो काम गरेको पारिश्रमिक त लिनुपर्छ। कि हामी आफैले काम गर्न सक्ने हो भनेदेखि केही पनि कुरा जोड्नु परेन, ठ्याक्कै यति लाग्यो पर मिटर क्युब भनेर चाहिँ पर 100 स्क्वायर मिटरको यति लाग्यो भनेर भन्न सकियो। हामी आफैले गर्न नसक्ने अवस्थामा कसैलाई चाहिँ ठेका दिनु छ भने उसले आफ्नो प्रफिट त जोड्छ। त्यस कारणले रेट एनालिसिस गर्दाखेरि कन्ट्र्याक्टर्स प्रफिट भनेर contractors profit plus overhead, overhead भन्नाले चाहिँ त्यसमा प्रयोग हुने विभिन्न अब टेलिफोन भयो, बिजुली भयो, कागज भयो, विभिन्न कुराहरू लाग्छ नि, साना साना कुराहरू हो, यी सबै पिटी एक्सपेन्सेस हुन्छ नि, यो सबै एक्सपेन्सलाई प्लस कन्ट्र्याक्टरको प्रफिटलाई पनि एड्रेस गर्दाखेरि 15% एड गरिन्छ। जति आएको छ यसको 15% चाहिँ एड गर्ने। के आयो त अब हामीलाई आयो 46,000, यो एड गरिसकेपछि 40,126 प्लस 6,018.9 जोडिसकेपछि के भयो त, यो क्यालकुलेसनमा थोरै तलमाथि भएको होला, आफै गर है, मैले रफली गरेर चाहिँ राखिदिएको हो। क्यालकुलेसनमा पोइन्ट पछाडि कहीँ राखिएको होला कहीँ नराखिएको होला, तिमीहरूले क्यालकुलेसन आफै गर्न सक्छौ। अनि त्यसपछि यो दुईटा जोडेर हाम्रो के आयो त, यति आयो। यो रेट भनेको के को लागि हो त भन्दाखेरि it is for 100 square meter, 100 square meter प्लास्टरको लागि यति भएपछि पर स्क्वायर मिटर कति लाग्यो त, यसलाई 100ले भाग गर्दाखेरि 461.44 पर स्क्वायर मिटर भयो। यो चाहिँ 12.5 मिलिमिटर थिकनेसको 1:4 को प्लास्टरको रेट एनालिसिस हामीले यसरी गर्न सक्छौँ। कुरो क्लियर भयो? केही छ यसमा क्वेसन, नबुझेको कुरा केही छ?
बुझ्यो सर, बुझ्यो।
अगाडि बढौँ। अब यसमा मैले तिन चारवटा एक्सर्साइजको लागि दिएको छु, त्यसमध्येमा म एउटा गरिदिन्छु, अरू आफै गर्ने। नर्म्स छ, रेट एउटा सुइटेबल रेट आफै एज्युम गर्ने। म एउटा यो एक्जाम्पल नम्बर 3 को गरिदिन्छु। First class chimney brick cement sand ratio 1:4 एउटा रेट एनालिसिस गरिहेरौँ। फर्स्ट क्लास ब्रिक वर्कमा हामीले भुइँतल्लामा पनि भनौँ है, यो भुइँतल्लाको लागि यहाँ मैले लेख्न छुटेको भए पनि अब तल्ला अनुसार अलिकति फरक पर्न सक्छ रेट। यो चाहिँ ग्राउन्ड फ्लोरको लागि भनेर लेखिहालौँ। ग्राउन्ड फ्लोरको लागि फर्स्ट क्लास ब्रिक वर्क 1:4 को मसला बनाएर तयारी गर्दाखेरि पर युनिट छ भनेर निकाल्नु पर्यो। यसको लागि यो भयो हाम्रो प्लास्टरको लागि। ब्रिक वर्क 1:4 को लागि के गर्नुपर्छ त, यहाँ पनि म्यान पावर र मेटेरियल दुईटा छ, एउटा म्यान पावर अर्को मेटेरियल, मेजर आइटमहरू यो भयो। अब म्यान पावरको कुरा गर्दाखेरि नर्समा जानु पर्यो, कति मान्छे लाग्छ त भनेर हेर्दाखेरि अब यसलाई गाह्रो लगाउने काम भनेर खोज्दै जाने, सुरुदेखि हेर्दा पनि भयो, माथि माथि यसो गर्दाखेरि पनि भयो। माथि यहाँ सर्लकै हेडिङ देखिन्छ क्या, गाह्रो लगाउने भनेर बोर्डमा देखिन्छ। यो छानाको काम भयो, अगाडि नै छ यो, यहाँ केही छैन। यो सिमेन्ट कङ्क्रिटको काम भयो, गाह्रो लगाउने काम अझै आएको छैन। गाह्रो लगाउने काम भनेर आयो यहाँनिर, गाह्रो लगाउने काम अब यहाँ दिएको छ। इँटाको गाह्रोको काम, इँटा उपलब्ध गर्ने, मसला तयार गरी मालसामान मसला तयार गरी मसलामा गाह्रो लगाउने काम पुरा 30 मिटरसम्म ढुवानीसहित। अब त्यहाँ इँटाहरू अलिकति यताउता हुनसक्छ, अलिक पर पनि हुनसक्छ, अलिकति ट्रान्सपोर्टेसन गरेको सबै त्यो 30 मिटरसम्मको ट्रान्सपोर्टेसन कस्ट पनि सबै यसमा इन्क्लुड हुन्छ। सामान उपलब्ध गराउनेदेखि लिएर सबै कुराहरू चाहिँ यसैमा इन्क्लुड हुन्छ। यसको लागि के भयो त, हामीले चिम्नी भट्टाको इँटाको कुरा गर्दैछौँ। मेसिनद्वारा गरिएको अलिकति छुट्टै हुनसक्छ, चिम्नीबाट तयार गरेको इँटाको छुट्टै हुनसक्छ। चिम्नी भट्टाको इँटा हामीले 1:4 को कुरा गरेका छौँ, यहाँ जानु पर्यो। 1:4मा 1:4 को मसला तयार गरेर चिम्नी भट्टाको इँटा लगाउने र त्यसको लागि चाहिँ रेट निकाल्दाखेरि के गर्नुपर्छ त, सबभन्दा पहिला सबभन्दा पहिला के भयो त म्यान पावर, सिपालु र ज्यामी भन्नाले स्किल र अनस्किल। सिपालु 1.5, ज्यामी चाहिँ 2.2 लाग्छ। तर यसमा एउटा कुरा के एड हुन्छ भनेदेखि ग्राउन्ड फ्लोरमा काम गर्दाखेरि पनि सबै हातैले भेट्छ भन्ने त छैन, माथि चाहिँ उठ्नलाई खट तयार गर्नुपर्ने हुन्छ। जस्तै 10 फिट 12 फिट हाइटसम्म जानुपर्ने हुन्छ गाह्रो लगाउँदाखेरि, मान्छेले आफ्नो हातले भेट्दैन, त्यहाँ केही खटहरू तयार गरेर माथि चढेर चाहिँ गाह्रो लगाउनु पर्ने हुन्छ। त्यसको लागि पनि कस्ट जोड्नु पर्ने हुन्छ। त्यसको कस्ट चाहिँ के हुन्छ त भनेदेखि यहाँ लास्टमा दिएको छ इँटाको गाह्रोको काममा खटको लागि थप गर्ने भनेर भनेको छ। भुइँतल्लाको लागि चाहिँ 0.2 म्यान पावर 0.2 थप गर्नु पर्यो है। जम्मा म्यान पावर चाहिँ 0.2 थप्दै हुन्छ अनस्किल म्यान पावर। माथिल्लो तल्लामा गएपछि अझै खटको काम बढी हुने भएकोले, माथिल्लो तल्लामा गएपछि अलिकति बढी हुने भएकोले त्यसमा चाहिँ हरेक तल्ला थप्दै जाँदाखेरि 0.7 अनस्किल म्यान पावर चाहिँ थपिन्छ। त्यस कारणले टोटल अनस्किल म्यान पावर कति हुने भयो त भन्दाखेरि, टोटल अनस्किल म्यान पावर कति हुने भयो त भन्दाखेरि माथि दिएकोमा जति छ त्यसमा 0.2 ग्राउन्ड फ्लोरको लागि चाहिँ 1.5 स्किल भयो। अनस्किल 2.2 थियो, 0.2 एड गरेर 2.4 राखियो। 0.2 थियो, 2.2 थियो अनस्किल म्यान पावर। खट तयार गर्नको लागि खटमा चढेर काम गर्दाखेरि चाहिँ त्यो खटको खर्च हुने भएको हुनाले 0.2 चाहिँ एड गरिन्छ। अरू कुरा सेम भयो। अब म्यान पावर यसरी राखियो। अनि मेटेरियल फेरि के भयो त ब्रिक, सिमेन्ट, स्यान्ड। मेटेरियल पनि यही उसमै हेरौँ। मेटेरियलमा के भयो त भन्दाखेरि 1:1:4 को कुरा गर्दै थियौँ हामी। मेटेरियलको कुरा गर्दाखेरि इँटा 560 भनेर भनेको छ। तर के हुन्छ त भन्दाखेरि हेरी यहाँनिर एउटा नोटमा दिएको छ इँटा बढी टुटफुट हुने भएको। त्यसपछि फेरि के भयो त इँटाको साइज पनि फरक फरक हुने भयो ठाउँ अनुसार। इँटाको सङ्ख्या राख्दा साइज अनुसार इन्जिनियरले अड्कल गर्न सक्ने, अलिकति त्यो साइज अनुसार हामीले सङ्ख्या बनाउन सक्छौँ नि त। एक घनमिटरमा कति भनेर हामीले निकाल्ने तरिका पनि बुझिसकेका छौँ। त्यसअनुसार यहाँ एउटा स्ट्यान्डर्डमा 560 एउटा रेफरेन्सको लागि दिए पनि हाम्रो लोकल कन्डिसन अनुसार 560मा अलिकति थोरै तलमाथि हुनसक्छ। कहिले 450 पनि आउँछ, कहिले 500 पनि आउँछ, कहिले एक्ज्याक्टली 560 पनि आउन सक्ला। यो चाहिँ ठाउँ अनुसार इँटाको साइज अनुसार अलिकति फरक पनि हुनसक्छ। यहाँ एउटा स्ट्यान्डर्ड गाइडलाइन्सको लागि 560 भनेर दियो। अहिले तत्कालको लागि हिसाब गर्ने पर्पोजको लागि 560 नै राखौँ। एक घनमिटर ब्रिक कोकमा 560 इँटा हुन्छ। अब इँटापछि अर्को आउँछ, त्यसमा युज हुने मेटेरियल सिमेन्ट। सिमेन्ट चाहिँ 1 मिटर क्युबको लागि 0.1 मेट्रिक टन सिमेन्ट लाग्छ। बालुवा 0.28 क्युबिक मिटर लाग्छ। यसमा पानी पनि अलिकति एड गरिदियो थोरै। अब पानी ठुल्ठुलो काम गर्दाखेरि त पानीले पनि उल्लेख्य भूमिका खेल्छ। त्यस कारणले यसमा चाहिँ पहिला पहिला पानी राखिदिन्थ्यो, आजकल चाहिँ पानी पनि अलिकति नयाँ नर्म्समा चाहिँ पानी पनि थप गरेको छ। थोरै कस्ट भए पनि यसले फरक पार्ने भएर पानी पनि राखियो। पानी चाहिँ 1 मिटर क्युबको लागि 130 लिटर पानी लाग्छ भन्ने हिसाबले पानीको कस्ट पनि राखियो यहाँ। अब यही अनुसार चाहिँ के गर्छौँ त हामी, अब हामी जान्छौँ रेट एनालिसिसमा। ब्रिकको लागि ब्रिक 560 नर्म्सबाटै लियौँ हामीले। सिमेन्ट 0.1 मेट्रिक टन नर्म्सबाटै लियौँ। स्यान्ड 0.28 नर्म्सबाटै लियौँ। वाटर 130 लिटर यति नर्म्सबाटै लियौँ। रेट पनि अब एउटा सुटेबल रेट राख्दाखेरि म्यान पावरको, स्किल म्यान पावरको 1000 पर डे भन्नाले एक दिनमा 8 घन्टा काम गरिन्छ भन्ने मान्यतामा 1.5 डे एकजना मान्छे भनेको चाहिँ एक दिनमा 8 घन्टा काम गर्ने हिसाबले चाहिँ यसलाई म्यान डे भनिन्छ। अनस्किल म्यान पावर चाहिँ 2.4 म्यान डे, 2.4 मान्छेलाई आदि काट्ने होइन, फेरि यसको यस्तो हिसाबमा चाहिँ यति आउँछ कि, हिसाबमा चाहिँ यति आउँछ। 2.4 मान्छे भनेको के भन्नेमा कन्फ्युजन हुनु भएन, मान्छेको हिसाब गर्दाखेरि त्यति आउँछ। ठुल्ठुलो अब यसो होल नम्बरमा राखेर त कति कति धेरै फरक पर्छ नि त, त्यही भएर यस्तो डेसिमलमा आउँछ। 2.4 man day 1 meter cube काम गर्नको लागि यसलाई पनि रिजनेबल रेट राख्दाखेरि 800 आयो। ब्रिकको रिजनेबल रेट नम्बरमा, ब्रिकलाई नम्बरमा राखिन्छ, नम्बरमा एउटाको 15 रुपियाँ लगभग एउटा रिजनेबल रेट यो हुनसक्छ। सिमेन्टको एक ब्यागको त्यही 700-800को हिसाबले गर्दाखेरि पर मेट्रिक टन 13,200 जस्तो रेट पर्छ। यसमा हिसाब गर्ने प्रयोजनको लागि अलिअलि 13,000मा 14,000, 15,000, 12,000 पनि हुनसक्छ, तर असाध्यै नसुहाउँदो रेट चाहिँ राख्नु भएन। अनि स्यान्डको चाहिँ 1250 पर मिटर क्युब, वाटरको लागि चाहिँ अब एकदम लमसममा राख्दाखेरि 1 रुपियाँ पर लिटर जस्तो हिसाबले चाहिँ यसरी राखिएको छ। अब यो सबैको के हो त, यो सबैको हिसाब निकाल्ने क्वान्टिटी मल्टिप्लाइड बाई रेट गर्ने बित्तिकै हाम्रो एमाउन्ट आउँछ। यो एमाउन्टलाई टोटल गर्ने, टोटल गरिसकेपछि के हुन्छ त, कन्ट्राक्टर्स प्रफिटमा contractors profit and overhead cost भनेर 15% एड गर्ने, अनि त्यसपछि आएको टोटल एमाउन्ट चाहिँ हाम्रो के भयो त, एस्टिमेटेड कस्ट हुन गयो। कुरो क्लियर भयो नि?
सर त्यो 12,000 हुँदैन होला नि
कुन चाहिँ?
Skill man power?
भएन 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 भएन, सरी, यो हेर्ने माथिको कपी गरियो त्यही भएर यस्तो हुनु गएको हो। यो त 12,000 हुने कुरै भएन, यसलाई चाहिँ त्यो माथि कपी गर्दाखेरि कपी हुन गएको हो। यसलाई चाहिँ आफैले गर्नु पर्यो। हुँदैन, डेफिनेटली 12,000 हुँदैन। यसमा 1.5 भन्ने बित्तिकै कति भयो, 1500 भयो। यो भयो, यो अनुसार हुन्छ। यो रेट र युनिट, रेट र क्वान्टिटी गुणन गर्नु पर्यो। रेट र क्वान्टिटी गुणन गर्ने सबै आउँछ, अनि त्यसपछि यस अनुसार हिसाब गर्ने। यो सकियो है। यति भएपछि अब
सर यो ब्रिक वर्कको हाइट चाहिँ कतिसम्म हुन्छ सर?
ब्रिकको त्यसमा हाइट चाहिएन नि त बाबु, रेट एनालिसिस गर्दाखेरि त हाइट चाहिँदैन नि त। ब्रिकको लागि त हामीले त 1 मिटर क्युबको लागि कुरा गर्दैछौँ नि त,
हुन्छ सर।
बुझ्यौ नि?
हजुर सर।
1 मिटर क्युबको लागि गरेका छौँ हामीले। यहाँ 1 मिटर क्युबमा 560 वटा हुन्छ भनेर नर्म्सले नै दियो। त्यस कारणले यसलाई हाइटहरूको केही, यो तिमीले सोधेको यस्तो होला, यो कति हाइटको लागि यो 560 भनेर भनेको होला होइन। यो चाहिँ नर्म्सले सिधै दिएको भएर यसमा हाइटको कन्सिडर गरिएन। यदि हामीले नम्बर निकाल्नु छ, योभन्दा फरक अब आफ्नो साइट कन्डिसन अनुसार नम्बर निकाल्नु छ भनेदेखि ब्रिकको हाइट डाइरेक्ट नाप्ने, ब्रिकको लेन्थ ब्रेथ हाइट डाइरेक्ट नाप्ने र ब्रिकको तिनटै साइज लम्बाइ चौडाइ उचाइ भएपछि ब्रिकको एउटा साइज आउँछ। एउटा साइज आइसकेपछि ब्रिकको नम्बर कसरी निकाल्ने हामीले त जानिसकेका छौँ, अस्तिको प्र्याक्टिसमा जानिसकेका छौँ है। ओके, त्यसो भएदेखि अब यो बाँकी कुराहरू हेर्ने, म यो नम्सहरू सबै तिमीहरूलाई पठाइदिन्छु होइन, हाम्रो विजयजीको उसमा मेलमा पठाइदिन्छु यिनीहरू। मैले अलिकति थोरै थोरै के के कुराहरू चाहिँ सच्याउनु पर्ने, माथि पनि के के सच्याउनु पर्ने भएर अलिकति मैले गरिरहेको छु। म एक दुई दिनमा सबै पठाइदिन्छु यो डकुमेन्टहरू। यहाँको यो अहिलेसम्म पढाएको स्लाइडहरू सबै प्लस यो नम्स पनि म पठाइदिन्छु, बाँकी भएको कुराहरू तिमीहरू आफू गर्ने। अब त्यस भएदेखि फार्म स्ट्रक्चर एन्ड सर्वेको कोर्समा स्ट्रक्चरको पार्ट लगभग सकियो। सानातिना केही केही बिचबिचमा छुटपुटका कुराहरू छन् भनेदेखि म लास्टमा एकचोटि सर र चाहिँ छुटपुटका कुराहरू हुन्छ नि, पढाउँदै जाँदाखेरि अलिकति चाहिँ यो चाहिँ अलिकति यति गरिदिनु पाए भए हुन्थ्यो भन्ने केही छुटपुटका कुराहरू छन् भनेदेखि म लास्टमा सकिदिन्छु। स्ट्रक्चरको पार्टलाई लगभग सकियो, अब हामी सर्वेतिर लाग्छौँ। ओके, सर्वे र स्ट्रक्चर दुईटा पार्ट छ तिमीहरूले पढ्नुपर्नेमा। स्ट्रक्चरको कुराहरू हामीले गऱ्यौँ, अब सर्वे। सर्वे भन्नाले चाहिँ कस्तो हुन्छ भनेदेखि तिमीहरूले पछाडि चाहिँ म्याप पढ्नुपर्ने हुनसक्छ। फिल्डमा काम गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि धेरै ठुलो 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 प्रोजेक्टमा चाहिँ त्यसमा मल्टिडिसिप्लिनरी एक्सपर्ट्सहरू चाहिन्छन्। मल्टिडिसिप्लिनरी एक्सपर्टहरू सबैजना मिलेर एकै ठाउँमा काम गर्नुपर्ने हुन्छ। इन्जिनियर हुन्छ, जियोलोजिस्ट हुन्छ, हाइड्रोलोजिस्ट हुन्छ, इरिगेसन एक्सपर्ट हुन्छ, एग्रिकल्चरिस्ट हुन्छ। सबैजनाले काम गर्दाखेरि के हुन्छ कहिलेकाहीँ भनेदेखि तिमीहरू आफन even without visiting the site, साइटमा भिजिट नगरिकन म्याप हेरेर त्यो ठाउँको चाहिँ ल्यान्डको नेचर पत्ता लगाउनु पर्ने हुन्छ। त्यो ठाउँमा अब जस्तै एग्रिकल्चरिस्टले के गर्न सक्छ भनेदेखि म्यापको आधारमा त्यो ठाउँ चाहिँ एग्रिकल्चरल पोइन्ट अफ भ्यूबाट कतिको पोटेन्सियल छ, त्यो ठाउँ चाहिँ कुन चाहिँ एग्रिकल्चरको लागि चाहिँ उपयुक्त छ, त्यसमा एग्रिकल्चरको फिजिबिलिटी कस्तो छ, यी सबै कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। यी सबै कुरा अध्ययन गर्नको लागि के गर्नुपर्छ त, सामान्यतया एउटा म्याप बनाउन जान्नु पर्यो। अर्को कुरो म्याप रिडिङ गर्न पनि सक्नु पर्यो। कन्टुर म्यापहरू, टोपोग्राफिक म्यापहरूमा चाहिँ कुन ठाउँमा चाहिँ बढी स्टिप स्लोप छ, कुन ठाउँमा जेन्टल स्लोप छ, कुन ठाउँमा नेचुरल फिचर्सहरू के के छन् त, खोला छ कि पहाड छ कि जङ्गल छ कि के के कुराहरू छ भन्ने कुरा थाहा पाउनको लागि हामीले एउटा स्ट्यान्डर्ड म्याप पढ्नलाई पनि सिक्नुपर्ने हुन्छ। हो, त्यो म्याप चाहिँ के हुन्छ त भन्दाखेरि सबै एक्सपर्टले त्यही म्याप पढ्छन्, उनीहरूले आफ्नो आफ्नो पार्टको काम आफूले गर्ने मात्रै हो। त्यो म्याप हेरेर इन्जिनियरले आफ्नो काम गर्छ, एग्रिकल्चरिस्टले आफ्नो काम गर्छ, हाइड्रोलोजिस्टले आफ्नो काम गर्छ, त्यस्तो हुन्छ। त्यही भएर सर्वे गर्नुको मेन, सर्वे तिमीहरूले सिक्नुपर्ने चाहिँ मेन उद्देश्य चाहिँ के हो त भन्दाखेरि कतिपय अवस्थामा एउटा फार्ममा चाहिँ फार्म लेआउट गर्नुपर्ने हुन्छ, फार्ममा चाहिँ विभिन्न क्याटल हाउसहरू लेआउट गर्नुपर्ने हुन्छ, त्यसमा इरिगेसन क्यानलहरू लानुपर्ने हुन्छ, त्यसको लागि चाहिँ कुन ठाउँबाट कसरी लाने भन्ने एउटा सानो नक्सा बनाउन सक्नुपर्ने हुन्छ, ड्रेनेज कसरी लाने, ल्यान्ड लेभलिङ कसरी गर्ने, ल्यान्ड लेभलिङ ग्रेडिङ कसरी गर्ने, ल्यान्ड टेरेसिङ कसरी गर्ने, यी सबै कुरा बुझ्नको लागि, यी सबै कुरा थाहा पाउनको लागि चाहिँ सर्वे आवश्यक छ। त्यस कारणले सर्वे भनेको अरू केही होइन, विभिन्न पोइन्टहरूको रिलेटिभ पोजिसन फाइन्ड आउट गर्ने एउटा प्रोसेस हो। विभिन्न पोइन्टहरूको, फिल्डमा भएका विभिन्न पोइन्टहरूको, महत्त्वपूर्ण पोइन्टहरूको रिलेटिभ पोजिसन फाइन्ड आउट गर्ने एउटा प्रोसेस हो। यसको कन्सेप्टको लागि म तिमीहरूलाई के भन्दैछु भनेदेखि अब यो डेफिनेसन मात्रै घोकेर पनि भएन, अलिकति कन्सेप्ट बुझ्नको लागि चाहिँ के बुझौँ भनेदेखि मानौँ न तिमीहरूलाई अब एउटा इक्जाम्पलको लागि फिल्ड भनेको फिल्डको कुरालाई पेपरमा ल्याउनुपर्छ, पेपरको कुरालाई फिल्डमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। मानौँ कि तिमीहरूसँग एउटा पिस अफ पेपर छ, एउटा पेपरको पान्ना छ होइन, त्यसमा तिमीहरूसँग ज्योमेट्री बक्सका सबै इन्स्ट्रुमेन्टहरू छन् मान है। अब यो कन्सेप्टबाट चाहिँ तिमीहरू सर्वे बुझ्नुपर्ने हुन्छ। ज्योमेट्री बक्सका सबै सामान छन् तिमीहरूसँग, तिमीहरूलाई स्केल चलाउन आउँछ, रुलर चलाउन आउँछ, प्रोट्र्याक्टर चलाउन आउँछ, के अरे सेट स्क्वायर चलाउन आउँछ। अब यदि एउटा पेपरको एउटा पान्नामा कुनै दुईटा पोइन्ट फिक्स छ, पी र क्यू भन्ने कुनै दुईटा पोइन्ट फिक्स छ पेपरमा, तिमीले यो दुईटा पोइन्टको रिलेसनमा, यो दुईटा पोइन्टको रिस्पेक्टमा अर्को एउटा कुनै पोइन्ट फिक्स गर्नु पर्यो भनेदेखि के चाहिन्छ त? अर्को कुनै एउटा पोइन्ट are भन्ने पोइन्ट फिक्स गर्नु पर्यो भनेदेखि पीदेखि आरसम्मको डिस्टेन्स कति, क्यूदेखि आरसम्मको डिस्टेन्स कति भन्ने यो दुईटा कुरा थाहा नभइकन यो पोइन्ट फिक्स गर्न सकिँदैन। जस्तै एउटा लाइन छ, मानौँ 10 सेन्टिमिटरको एउटा लाइन छ, पिक्यू भन्ने लाइन छ, पी भन्ने पोइन्ट थाहा भयो, क्यू भन्ने पोइन्ट थाहा भयो, यो चाहिँ एउटा रेफरेन्स पोइन्ट भयो। अब तिमीलाई के चाहियो भनेदेखि आर भन्ने पोइन्ट लोकेट गर्नु पर्यो त्यो पान्नामा कतैतिर, पेपरमा सम्झौँ है, अहिले ल्यान्डको कुरा भने पनि त्यो पेपरलाई चाहिँ ल्यान्डसँग हामी कम्पेयर गर्न सक्छौँ। अब यो आर भन्ने पोइन्ट फिक्स गर्नको लागि के चाहियो त तिमीलाई भन्दाखेरि तिमीसँग ज्योमेट्री बक्सको सामान छ, पेन्सिल कम्पास छ, पेन्सिल कम्पासले पीदेखि आरसम्मको डिस्टेन्स कति हो भन्ने कुरा थाहा नभइकन यो प्लट गर्न सकिँदैन, यो पोइन्ट फाइन्ड आउट गर्न सकिँदैन। तिमीलाई के के कुरा दुईटा चाहियो त? पीदेखि आरसम्मको डिस्टेन्स कति छ र क्यूदेखि आरसम्मको डिस्टेन्स कति छ भन्ने यो दुईटा कुरा थाहा नभइकन यो पोइन्ट लोकेट गर्न सकिँदैन। सकिन्छ त? ज्योमेट्री बक्स त चलाएको छौ तिमीहरूले हो। अब तिमीहरूले के गर्न सक्छौ त भन्दाखेरि यो दुईटा पोइन्टको डिस्टेन्स पी र क्यूबाट थाहा भयो भनेदेखि कम्पासलाई पीमा राख्छौ, एउटा आर्क लिन्छौ, कति डिस्टेन्सको छ, मानौँ न पीदेखि आरसम्मको डिस्टेन्स 6 सेन्टिमिटर छ, क्यूदेखि आरसम्मको डिस्टेन्स चाहिँ 7 सेन्टिमिटर छ भनेदेखि पीबाट 6 सेन्टिमिटरको आर्क लिन्छौ, एउटा पोइन्ट यहाँ, एउटा आर्क यहाँ आउँछ, क्यूदेखि यहाँसम्मको डिस्टेन्स कति छ त्यतिको आर्क लिन्छौ, जहाँ काट्छ त्यो पोइन्ट चाहिँ ठ्याक्कै के भयो त आर भन्ने पोइन्ट भयो। अब तिमीले पिआर क्युआर जोड्ने बित्तिकै के भयो त आर भन्ने पोइन्ट लोकेट भयो। अर्को तरिका के हुनसक्छ? अब आर भन्ने पोइन्ट पी र क्यूको रिस्पेक्टमा रिलेटिभ are P र क्यूको रिस्पेक्टमा आर भन्ने पोइन्ट फिक्स भयो हो, यो पेपरमा फिक्स भयो। जस्तै अर्को तरिका के हुनसक्छ? अर्को तरिका के हुनसक्छ? आर भन्ने पोइन्ट फिक्स गर्नु पर्ने छ, थाहा भयो, पोइन्टसँग एउटा त यो गऱ्यौँ हामीले पेपरमा तिनवटा साइड थाहा एउटा सक्छौँ नि, थाहा छ हामीलाई। अनि पीदेखि आरसम्म क्यूदेखि आरसम्मको डिस्टेन्स थाहा भएपछि यो आर पोइन्ट फिक्स गर्न सकियो। अर्को तरिका के हुनसक्छ भनेदेखि अर्को तरिका के हुनसक्छ? पिक्युआर भन्ने एङ्गल थाहा छ हामीलाई, कुनै एउटा एङ्गल थाहा छ र कुनै एउटा एङ्गल थाहा छ, यो एङ्गल थाहा छ, अनि त्यसपछि यो डिस्टेन्स यसै थाहा भइहाल्यो, पी र क्यूको लेन्थ त यसै थाहा हुनु परिहाल्यो। पी र क्यू दुईटा एउटा रेफरेन्स पोइन्ट हो, पी क्यूको डिस्टेन्स हामीलाई थाहा भएको डिस्टेन्स हो। अब यो लेन्थ थाहा छ, यो एङ्गल थाहा छ, पी क्यू आर भन्ने एङ्गल र लेन्थ पनि थाहा छ भनेदेखि क्युआरको लेन्थ पनि थाहा छ, पीको एङ्गल पनि थाहा छ कुनै भनेदेखि हामी के गर्न सक्छौँ त सिधै प्रोट्र्याक्टर लिएर यो एङ्गलमा पोइन्टलाई मार्क गर्छौँ। अब यो पोइन्ट मार्क भइसकेपछि यो आर भन्ने पोइन्ट चाहिँ थाहा भनेदेखि के गर्न सकियो पेपरमा। मैले पेपरको कुरा गर्दैछु, पेपरको कुरालाई ग्राउन्डमा कसरी गर्ने कम्पेयर गर्न सजिलो होस् भनेर। त्यस कारणले के चाहिँदो रहेछ त, या त दुईटा लेन्थ थाहा हुनु पर्यो या त एउटा लेन्थ र एउटा एङ्गल थाहा हुनु पर्यो। यो लेन्थ थाहा भए पनि हुन्छ, यसमा यो एङ्गल थाहा भयो, यो एङ्गल थाहा भयो, यो लेन्थ थाहा भयो भने पनि, तर यो लेन्थ थाहा भएर मात्रै पनि भएन, फेरि यो लेन्थ थाहा भए पनि भयो, यो लेन्थ थाहा भए पनि भयो, यो लाइन जान्छ, यो लेन्थ जानु पनि भयो, एउटा लेन्थ र एउटा एङ्गल चाहिँ थाहा पाउनु पर्यो। अर्को के हुनसक्छ, अर्को के हुनसक्छ त भन्दाखेरि यो दुईटा पोइन्ट त अलरेडी फिक्स भइसकेको छ हामीलाई, यसको लेन्थ पनि थाहा छ। अब क्युपिआर र पिक्युआर भन्ने एङ्गल थाहा भयो भने पनि हामीले पेपरमा के गर्न सक्छौँ त, आर भन्ने पोइन्टलाई लोकेट गर्न सक्छौँ, आर भन्ने पोइन्ट कहाँ हो भन्ने कुरो थाहा पाउन सक्छौँ। यो दुईटा एङ्गल थाहा भयो भनेदेखि पेपरमा हामीले यस्तो गर्न सक्छौँ। अर्को के पनि गर्न सक्छौँ, अर्को के पनि गर्न सक्छौँ भनेदेखि पी र क्यू त अलरेडी थाहा छँदैछ हामीलाई, पीबाट यति मिटर पर एउटा पोइन्ट छ, त्यो पोइन्टबाट पर्पेन्डिकुलर डिरेक्सनमा यति मिटर पर यो पोइन्ट छ भनेर हामीलाई त्यो इन्फर्मेसन थाहा भयो भने पनि आर पोइन्ट लोकेट गर्न सकिन्छ। आर पोइन्ट लोकेट गर्न सकिन्छ भनेको मतलब आरको रिलेटिभ पोजिसन कहाँ हो त भन्ने कुरो थाहा पाउन सकिन्छ। पीबाट certain meter distance S भन्ने पोइन्टबाट पर्पेन्डिकुलर डिस्टेन्समा, पर्पेन्डिकुलर डिरेक्सनमा यति मिटरको डिस्टेन्समा यो पोइन्ट छ भन्यो भने पनि हामीले ज्योमेट्री बक्सको सहायताले यो पोइन्टलाई प्लट गर्न सक्छौँ, यो पोइन्ट लोकेट गर्न सक्छौँ। त्यसो भएदेखि पेपरमा यसरी गर्न सक्छौँ भने फिल्डमा कसरी गर्ने त? जसरी पेपरमा हामीले कुनै एउटा पोइन्टलाई चाहिँ दुईवटा रिलेटिभ पोजिसन फिक्स गर्न सक्छौँ, फिल्डमा पनि फिक्स गर्न सक्छौँ। फिल्डमा कसरी सक्छौँ त भन्दाखेरि जस्तो कि पिक्यू भन्ने डिस्टेन्स मानौँ 10 सेन्टिमिटर छ, फिल्डमा के हुनसक्छ? 10 सेन्टिमिटरको ठाउँमा 100 मिटर हुनसक्छ। पिक्यू भन्ने डिस्टेन्स मानौँ फिल्डमा 100 मिटर छ, फिल्डमा के गरिन्छ? पेपरमा पी र क्यू फिक्स गरे जस्तै गरी फिल्डमा पनि पी र क्यू दुईवटा पोइन्ट फिक्स गरिन्छ, राम्रोसँग किलासिला ठोकेर। यहाँ चाहिँ पेन्सिल कम्पासले, पेन्सिलको चुच्चोले चाहिँ मार्क गरेपछि पी र क्यू फिक्स भयो। फिल्डमा चाहिँ के हुन्छ त? पी र क्यू फिक्स गर्नको लागि किला ठोक्नु पर्यो, राम्रोसँग चाहिँ किला ठोक्नु पर्यो, यसलाई एकदम एक्युरेटली मेजर गर्नु पर्यो। पी र क्यू पोइन्ट फिक्स गरियो। अब यसको रिस्पेक्टमा, पी र क्यूको रिस्पेक्टमा कुनै एउटा पोइन्टलाई लोकेट गर्नु पर्यो भने के गर्नुपर्छ त? जसरी हामीले पेपरमा चाहिँ कम्पासको सहायताले आर्क लिन्थ्यौँ, यहाँदेखि यहाँ यति मिटर छ, यहाँदेखि यति मिटर छ भन्ने थाहा भइसकेपछि आर्क लिन्थ्यौँ। फिल्डमा के गर्छौँ त? फिल्डमा पनि यहाँबाट यति मिटरको एउटा टेपले नापेर चाहिँ एउटा पोइन्ट फिक्स गर्छौँ। यहाँबाट यति मिटरको टेपलाई स्विङ गरेर टेपलाई चाहिँ यहाँबाट यति मिटर पर, यहाँबाट यति मिटर पर भनेपछि यो यहाँबाट मानौँ न 20 मिटर, यहाँबाट 25 मिटर भएको पोइन्ट त एउटैभन्दा त अरू हुनै सक्दैन नि फिल्डमा। यो पोइन्टबाट एउटा सर्टेन मिटरको डिस्टेन्स र यो पोइन्टबाट सर्टेन मिटरको डिस्टेन्स एउटाभन्दा अरू हुनै सक्दैन। यदि एउटा पोइन्टबाट मात्रै यति मिटर भन्यो भने त्यो यति मिटरको पोइन्ट त जहाँ पनि जान सक्छ, यता पनि जान सक्छ, यता पनि जान सक्छ। तर पी भन्ने लाइनको पी भन्ने पोइन्टबाट सर्टेन मिटरको डिस्टेन्समा, यही तिमीहरूले पेपरमै सम्झ न, पेपरमै गर्दाखेरि पनि त यहाँबाट 10 मिटर, 10 मिटर, यहाँबाट 7 सेन्टिमिटर भएको पोइन्ट त एउटै आउँछ नि आर्क लिँदाखेरि। फिल्डमा पनि त्यस्तै हो। पेपरमा चाहिँ कम्पासको सहायताले आर्क लिन्छौँ, फिल्डमा चाहिँ के गर्छौँ त? टेपको सहायताले चाहिँ स्विङ गर्छौँ, टेपबाट नापेर चाहिँ एउटा पोइन्ट चाहिँ कमन पोइन्ट पत्ता लगाउन सक्छौँ, अथवा लामो लामो डोरीको चाहिँ स्विङ गरेर चाहिँ ठ्याक्कै एउटा पोइन्ट कमन पोइन्ट पत्ता लगाउन सक्छौँ। हो, जसरी पेपरमा हामीले एउटा पोइन्ट लोकेट गर्नको लागि स्केल, प्रोटेक्टर, सेट स्क्वायर यस्तो प्रयोग गर्छौँ, फिल्डमा के गर्छौँ त? टेप अनि त्यसपछि गएर अरू एङ्गल मेजरिङ इन्स्ट्रुमेन्ट्सहरूको सहयोगले यो पोइन्टलाई लोकेट गर्छौँ। यो लोकेट गरेको पोइन्टलाई फेरि पेपरमा ल्याउनको लागि के गर्छौँ त? मानौँ न पी र क्यू चाहिँ 100 मिटर छ भनेदेखि 100 मिटरकै लाइन त पेपरमा त तान्न त सकिँदैन। 100 मिटर बराबर सर्टेन डिस्टेन्स 100 मिटर बराबर हुनसक्छ 10 सेन्टिमिटर हुनसक्छ, 20 सेन्टिमिटर, त्यसले रिप्रेजेन्ट गर्ने गरी पेपरमा प्लट गर्छौँ र यो डिस्टेन्स र यो डिस्टेन्स फिल्डमा थाहा भइसकेपछि पेपरमा ठ्याक्कै त्यही स्केलमा यो पोइन्टलाई लोकेट गरेपछि के भयो त? फिल्डको पोइन्टहरू चाहिँ पेपरमा निकाल्न सकियो। सर्वे गर्नुको उद्देश्य नै के हो त? हामीले म्याप तयार गर्ने हो। फिल्डमा भएका चिजलाई जस्ताको तस्तै टपक्क उठाएर पेपरमा राख्ने काम जस्तो सम्झिनु पर्यो। फिल्डमा भएका कुनै एउटा सर्टेन एरिया चाहिँ सर्वे गर्न दियो भनेदेखि त्यो एरियामा विभिन्न चिजहरू हुन सक्छन्। त्यो चिजलाई चाहिँ जे जे चिजहरू छन् त्यो चिज महत्त्वपूर्ण चिजहरूलाई टपक्क टिपेर पेपरमा राख्ने भनेर सम्झिनु पर्यो। तिनीहरूको रिलेटिभ पोजिसन नबिग्रिने गरी यो चिज यहाँ छ, यो चिज यहाँ छ भनेर हामीले यसो देखाउनको लागि मात्र त स्केचबाट पनि सकिन्छ। स्केचबाट चाहिँ के हुन्छ त भनेदेखि स्केचबाट चाहिँ तिनीहरूको रिलेटिभ पोजिसन चाहिँ प्रपर रिलेटिभ पोजिसन नदेखिन सक्छ। ड्रइङ गरिसकेपछि म्याप बनाइसकेपछि के हुन्छ त? तिनीहरूको एक्ज्याक्ट पोजिसनहरू कति पनि बिग्रिँदैन, डिस्टोर्ट नहुने गरी विभिन्न पोइन्टहरूको रिलेटिभ पोजिसन चाहिँ देखाउन सकिन्छ। फिल्डमा भएका चिजलाई पेपरमा उतार्ने, तिनीहरूको रिलेटिभ पोजिसन नबिगारिकन कसरी सकिन्छ त? विभिन्न पोइन्टहरूको डिस्टेन्स मेजर गर्ने, डिरेक्सन मेजर गर्ने, अनि त्यसपछि त्यही मेजर गरेको आधारमा चाहिँ एउटा सर्टेन स्केलमा चाहिँ पेपरमा हामीले प्लट गरिसकेपछि त्यो सर्वे गरेको एरियाको नक्सा बन्छ। कुरा यति हो। अब हामी सिक्छौँ, अब हामी कुरा गर्छौँ सर्वेको प्रिन्सिपल के हो त। यो मैले सर्वेको चाहिँ एउटा बेसिक इन्ट्रोडक्सन कन्सेप्टको कुरा गरेँ। अब सर्वेको प्रिन्सिपल चाहिँ के हो त? सर्वेको बेसिक दुईटा प्रिन्सिपल छन्। Locating a point by taking measurement from two control points. कम्तीमा दुईटा कन्ट्रोल पोइन्टबाट त्यसको मेजरमेन्ट लिनुपर्ने हुन्छ। मेजरमेन्ट नभइकन एउटा इक्जाम्पल हेर्ने हो भनेदेखि यहाँ के भनेदेखि first principle is locating point गर्ने भनेको नि अब कुनै पोइन्ट कहाँ छ रिलेटिभ टु अदर पोइन्ट, त्यो लोकेट गर्नको लागि, त्यो फाइन्ड आउट गर्नको लागि अथवा त्यो डिटर्मिन गर्नको लागि के चाहियो त? कम्तीमा दुईटा मेजरमेन्ट चाहियो, दुईटा कन्ट्रोल पोइन्टबाट मेजरमेन्ट चाहियो। जस्तो कि हेरी यसमा के भनेको कन्ट्रोल पोइन्ट हो, पी र क्यू भनेको कनेक्ट कसरी पी र क्यू पोजिसनमा अलरेडी भइसक्यो, यसको मेजर यसको पनि मेजरमेन्ट पनि हामीलाई छ र यो already fixed in the field. मानौँ पी र क्यू भन्ने दुईटा पोइन्ट ठोकेर दुईटा पोइन्ट, यो दुईटा पोइन्टलाई चाहिँ एक गऱ्यौँ र दुईटा पोइन्ट फिक्स भयो। यो फिक्स भएको दुईटा पोइन्टबाट यो दुईटा मेजरमेन्ट लियो नि त हामीले, यहाँ पिआर र क्युआर दुइटै मेजरमेन्ट लियौँ भनेदेखि आर भन्ने पोइन्ट लोकेट भयो। यो प्रिन्सिपल एउटा भयो। यहाँ पनि यही गरियो, यहाँ पनि के गर्यो त विभिन्न तरिका भयो क्या यो पोइन्टलाई लोकेट गर्ने। जुनसुकै तरिका अप्नाए पनि कम्तीमा दुईटा मेजरमेन्ट दुईटा मेजरमेन्ट चाहिँ चाहियो। एउटा यसमा दुइटै लेन्थ मेजर गरियो, दुइटै लेन्थ मेजर गरेर पनि आर भन्ने पोइन्टलाई लोकेट गरियो। यसमा के गरियो, यसमा एउटा लेन्थ मेजर गरियो, एउटा एङ्गल मेजर गरियो। यो केसमा पनि दुइटै मेजरमेन्ट गरियो। अर्को केसमा के गरियो, दुइटै एङ्गल मेजर गरियो, दुइटै एङ्गल पनि मेजर गर्न सकिन्छ। हेरी यो केसमा दुइटै एङ्गल मेजर गरियो, यहाँ चाहिँ एउटा एङ्गल एउटा लेन्थ मेजर गरियो, दुइटै एङ्गल मेजर गरियो। या त दुइटै एङ्गल मेजर गरेर, या त एउटा एङ्गल एउटा लेन्थ मेजर गरेर, या त दुइटै लेन्थ मेजर गरेर कुनै पनि पोइन्टलाई लोकेट गर्न सकिँदो रहेछ। त्यस कारणले सर्वेको एउटा प्रिन्सिपल के भयो त, locating a point by taking measurement from two control points, अथवा यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ, दुईटा कन्ट्रोल पोइन्टबाट मेजरमेन्ट लिएर अथवा चाहिँ कम्तीमा दुईटा मेजरमेन्ट लिएर भन्दा पनि सकियो यसलाई। यो चित्रबाट हामी बुझ्न सक्छौँ। यसमा के भयो त, दुईटा कन्ट्रोल पोइन्टबाट यसमा मेजरमेन्ट लियो, यसरी मेजरमेन्ट लियो, यसो भने पनि भयो। अर्को के पनि भन्दा भयो त भन्दाखेरि कम्तीमा दुईटा मेजरमेन्ट लिएर भन्दाखेरि पनि कुरा एउटै भयो। दुईटा मेजरमेन्ट यहाँ दुईटा लेन्थ लियो, यो पोइन्ट लोकेट भयो। यसमा एउटा एङ्गल, यसमा दुईटा एङ्गल लियो, दुईटा एङ्गल मेजर गरियो, यो पोइन्ट लोकेट गरियो। यसमा एउटा लेन्थ मेजर गरियो, एउटा एङ्गल मेजर गरियो। यसरी चाहिँ सर्वेको प्रिन्सिपल, एउटा प्रिन्सिपल चाहिँ के भयो त, locating a point by taking measurement from two control points. Or यसलाई के पनि भन्न सकिन्छ त भन्दाखेरि locating a point by taking measurement from at least two measurements, by taking at least two measurement, त्यसो पनि भन्न सकियो। दोस्रो प्रिन्सिपल हो working from whole to part. Survey गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि होलबाट पार्टमा काम गर्नु पर्यो, पार्टबाट होलमा होइन। यो भनेको अर्थ के हो त भनेदेखि जस्तै हामीले यहाँ यही एक्जाम्पल दिँदाखेरि PQ भनेको एउटा लामो भयो, एउटा फिक्स्ड पोइन्ट हो, लाइन भयो। यो लाइनबाट P र क्यूलाई हामीले रेफरेन्स पोइन्टको रूपमा लियौँ, यो पोइन्ट फिक्स गरियो। अब हामीले अर्को एउटा रेफरेन्स पोइन्ट यहाँ पनि लिन सक्छौँ नि, यहाँ पनि लिन सक्छौँ नि। पीबाट यति मिटर पर, आरबाट यति मिटर पर, अनि यो पोइन्टबाट पनि हामीले अर्को पोइन्ट लोकेट गर्न सक्छौँ। यो पोइन्टबाट यति मिटरको फरकमा अथवा यो डिरेक्सनमा, यो पोइन्टबाट यो डिरेक्सनमा यति मिटर पर भनेर यो पोइन्ट पनि फिक्स गर्न सक्छौँ नि। यो पोइन्ट, यो दुईटा पोइन्ट भनेको एउटा होल भयो। यो होलबाट चाहिँ हामीले यसको रिस्पेक्टमा चाहिँ हामीले पोइन्टलाई लोकेट गर्दाखेरि के हुने भयो त भन्दाखेरि पोइन्टलाई चाहिँ इरर चाहिँ लोकलाइज हुन्छ। कुनै ठाउँमा चाहिँ इरर आएछ भनेदेखि पनि त्यो इरर चाहिँ एक ठाउँमा मात्रै सीमित रहन्छ। जस्तै एउटा एक्जाम्पलको लागि यो पोइन्टलाई लोकेट गर्नु पर्यो, यो पोइन्टलाई लोकेट गर्नु पर्यो, यो पोइन्टलाई लोकेट गर्नु पर्यो भनेदेखि हामीले पी र क्यू भन्ने पोइन्ट चाहिँ होल टु पार्टमा होल पोइन्ट भयो, पुरा एनदेखि एनसम्मको दुईवटा पोइन्ट भयो। जस्तै हामीले यसलाई पोइन्ट फिक्स गऱ्यौँ नि, यसलाई पोइन्ट फिक्स गऱ्यौँ नि, यस भन्ने पोइन्ट, यस भन्ने पोइन्ट त फेरि यहाँबाट यहाँसम्मको डिस्टेन्स भयो। यो चाहिँ के भयो त सेकेन्डरी कन्ट्रोल पोइन्ट भयो। यो भनेको पी र क्यू भनेको प्राइमेरी कन्ट्रोल पोइन्ट भयो, यस भनेको चाहिँ के भयो त सेकेन्डरी कन्ट्रोल पोइन्ट भयो। अब सेकेन्डरी कन्ट्रोल पोइन्टबाट लिएको इरर चाहिँ के हुन्छ त, यहाँ चाहिँ अलिकति बढी इरर हुनसक्छ, किनभने पीबाट यस नाप्दैमा अलिकति इरर आइसकेको हुनसक्छ नि। यहाँ इरर आयो भनेदेखि फेरि यहाँबाट यहाँ नाप्दाखेरि त इरर त यहाँ आएको इरर त फेरि यहाँ जोडियो। यदि हामीले एकैचोटि यहाँ गएर यहाँबाट यसलाई लोकेट गऱ्यौँ भनेदेखि यो इरर त अर्को ठाउँमा, यो त एक ठाउँबाट एक ठाउँको मात्रै इरर भयो, यो इरर त लोकलाइज भयो। यहाँबाट यो ठाउँको डिस्टेन्स यो यसलाई मेजर गर्दाखेरि यहाँ आएको इररले खासै केही पनि फरक पार्दैन। त्यस कारणले चाहिँ होल टु पार्टमा पहिला के गरिन्छ त प्राइमेरी कन्ट्रोल पोइन्ट्सहरू फिक्स गरिन्छ। प्राइमेरी कन्ट्रोल पोइन्ट फिक्स गरिसकेपछि कन्ट्रोल पोइन्ट चाहिँ एकदम एक्युरेटली फिक्स गरिन्छ। त्यसपछि सेकेन्डरी कन्ट्रोल पोइन्ट्सहरू फिक्स गरिन्छ। होल एरियामा सकेसम्म टाढा टाढाका पोइन्टहरू चाहिँ सबै प्राइमेरी कन्ट्रोल पोइन्ट्सहरू फिक्स गरिन्छ। त्यसपछि बिचबिचमा सेकेन्डरी कन्ट्रोल पोइन्ट फिक्स गरिन्छ र त्यो सेकेन्डरी कन्ट्रोल पोइन्ट्सबाट अरू डिटेलहरू लिनको लागि चाहिँ टेर्सरी कन्ट्रोल पोइन्ट पनि हुनसक्छ। सेकेन्डरी कन्ट्रोल पोइन्टबाट चाहिँ अरू डिटेलहरू लिइन्छ। यो working from whole to part भनेको पार्टबाट होलमा जाने होइन कि होलबाट कुरा थाहा पाउनु पर्यो। यसलाई अर्को सिम्पल एक्जाम्पल कसरी पनि दिन सकिन्छ भने जस्तै हामीले क्यूबाट पी डिस्टेन्स नाप्नु पर्यो भनेदेखि यहाँबाट एउटा यसलाई टार्गेट गरेर यसरी नाप्यो, नाप्दै नाप्दै गए चाहिँ यहाँ पुग्दाखेरि त यसमा आउने इरर त ठुलो हुनसक्छ नि, इरर बढ्दै जान्छ, एक्युमुलेट हुँदै जान्छ। तर यो पोइन्ट र यो पोइन्टलाई फिक्स गरेर रेन्जिङ रड हुन्छ। पछाडि रेन्जिङ रड पढ्दाखेरि अलिकति यसलाई गऱ्यौँ भनेदेखि इररहरू एक्युमुलेट हुँदै जान्छ, एक ठाउँमा आएको इरर अर्कोमा थपिँदै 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 जान्छ र लास्टमा अनकन्ट्रोलेबल हुन्छ। होल टु पार्टमा गऱ्यौँ भनेदेखि इररहरू कुनै एक ठाउँमा आएको इरर त्यही ठाउँमा सीमित रहन्छ, इरर लोकलाइज हुन्छ, इरर एक्युमुलेसन हुँदैन। त्यस कारणले होल टु पार्टमा काम गरिन्छ। यसलाई चाहिँ फिल्डमा बसेर काम गर्ने अवसर पाइयो पछाडि भनेदेखि रेन्जिङ रडहरूको काम गर्दाखेरि यसलाई क्लियर बनाउँला। अहिले खालि के मात्रै बुझौँ भनेदेखि सर्वेको प्रिन्सिपल, एउटा प्रिन्सिपल चाहिँ वर्किङ के अरे fixing a point from at least two measurement, एउटा त्यो भयो। दोस्रो चाहिँ working from whole to part. Whole to पार्टमा काम गर्दाखेरि पहिला प्राइमेरी कन्ट्रोल पोइन्ट्सहरू फिक्स गरिन्छ, त्यसपछि सेकेन्डरी कन्ट्रोल पोइन्ट्सहरू फिक्स गरिन्छ, त्यसको आधारमा माइनर पोइन्ट्सहरू अरू डिटेल्सहरू लिइन्छ। प्राइमेरी कन्ट्रोल पोइन्ट्स फिक्स गर्दाखेरि अत्यन्तै एक्युरेसीका साथ हाई प्रिसिजनमा काम गरिन्छ। सेकेन्डरी कन्ट्रोल पोइन्ट्सहरू फिक्स गर्दाखेरि त्योभन्दा अलिकति कम प्रिसिजनमा, लेस प्रिसिजनमा फिक्स गर्न पनि सकिन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ त भनेदेखि अनि त्यसपछि त्यही सेकेन्डरी कन्ट्रोल पोइन्टको रिस्पेक्टमा अरू डिटेल्सहरूको लोकेट गरिन्छ। यो चाहिँ सर्वेको working from whole to part भन्ने प्रिन्सिपल हो। यसको दुईटा प्रिन्सिपल मध्ये working from whole to part र locating point from at least two measurement. यति दुईटा कुरा हामीले आज सिक्यौँ। अलिकति सर्वेको कन्सेप्ट र सर्वेको प्रिन्सिपलको बारेमा हामीले आज सिक्यौँ। अब हामी सर्वेका क्लासिफिकेसनहरू, यसका प्राइमेरी डिभिजन, सेकेन्डरी डिभिजन, यी सबैको बारेमा चाहिँ हामी अर्को क्लासमा सुरु गर्छौँ। अब योभन्दा अगाडि केही सोध्नु छ भनेदेखि सोध। यो सर्वेमा आज सर्वेको कन्सेप्टमा केही इन्ट्रोडक्सनमा केही सोध्नुपर्ने कुरा केही छ भनेदेखि सोद्धाखेरि हुन्छ। बाँकी क्लास चाहिँ हामी भोलि लिन्छौँ। Any question?
छैन सर, क्लियर।
ठिक छ, भेरी गुड। ल अब त्यसो भनेदेखि हामी भोलिको क्लासमा भेट्छौँ। Thank you students.
Thank you sir.